नमस्ते सबैजनालाई। हामी अहिले आलुबाली विकास केन्द्र निगाले सिन्धुपाल्चोकको स्क्रिन हाउस नम्बर 6 मा छौँ।
यो केसमा छ।
यो यहाँ चाहिँ हामी यही आर्थिक वर्षमा 80 81 82 को चाहिँ आबोमा हामी चाहिँ यो एरोपोनिक्स सिस्टम चाहिँ जडान गरेका छौँ।
यो डाउनलोड चाहिँ यो कुरा
फार्म केन्द्र 2032 सालमा स्थापना भएको र यसै वर्ष चाहिँ 50 वर्ष पुगेको उपलक्ष्यमा स्वर्ण जयन्ती मनाइएको थियो।
कुरा छ क्या।
त्यो स्वर्ण जयन्तीको अवसरमा यस एरोपोनिक्स सिस्टमको चाहिँ उद्घाटन भएको थियो हाम्रो यही जेठ महिनाको 14 गते र 14 र 15 गते गरेर चाहिँ हामी यहाँ चाहिँ यो इन्भिट्रो प्लान्ट्सहरू लगाइसकेका छौँ। अहिले इन्भिट्रो प्लान्ट्सको चाहिँ 15 डेजको चाहिँ यो ग्रोथ चाहिँ छ। यसमा सबै न्युट्रिएन्टको कम्पोजिसन चाहिँ हामीहरूले ड्रममा राख्छौँ। मोटर सिस्टमबाट हामीले मिस्ट इरिगेसन चाहिँ दिन्छौँ। त्यही अनुसार चाहिँ बिरुवाको चाहिँ ग्रोथ आउँछ। इन्ट्रेस्टिङ चाहिँ के छ भने यसमा एउटा बिरुवा पनि मरेको छैन है। हामीले न्युट्रिएन्ट पनि युज गर्दाखेरि जसरी ल्याबमा एमएस मिडियम बनाइन्छ, एमएस मिडियमको कम्पोजिसनलाई चाहिँ फेरि सल्युसनको रूपमा रहेर चाहिँ ड्रममा तयार गरेका छौँ। यो सबै फुल्ली चाहिँ यसको अपरेटिङ सिस्टम भनेको अटोमेटिक हो, जसमा हामीसँग यहाँ यसको कम्प्लिट डाटा लगल छ, जसले चाहिँ अब यसमा पम्पिङको टाइम अनि सोल्युसनको टेम्परेचर अनि यसको पिएचको कुरा होइन, टिडिएस भयो, इसी भयो, एयर टेम्परेचर, ह्युमिडिटी, ड्यू पोइन्टदेखि लिएर यो सबै कुराहरू चाहिँ हामी यहाँ हेर्न सक्छौँ।
त्यसले खाने रहेछ सर, खास नखाने नि त्यसले धेरै असर गरेको छ। कति किराले क्या। खास त्यसले चाहिँ पलै पल बनाउने रहेछ कि त्यो उठ्छ है, अहिले उठ्छ, त्यो त उडिहाल्छ, त्यसले खाँदैछ क्या सर नि।
ट्रेन्ड पनि यसरी अनलाइनमा यसलाई अन गरेपछि हामी डे आज के छ त होइन, यो कुरा हेर्न सकिन्छ।
त्यसले।
अनि आएर विकली पनि हामीहरूले चाहिँ यसरी हेर्न सक्छौँ। यो सबै चाहिँ कम्प्युटर सिस्टमबाट चाहिँ हामीहरूले स्टडी गर्न सक्छौँ।
त्यो एउटा खर्चिएको होला सर, मैले देखेन।
यो चाहिँ हाम्रो अध्ययन प्रयोजन हो र यहाँ लगाएको जात भनेको हाम्रो सबै रोजिटा जात हो। अब रिसर्चरले के भनेको छ भने यतापट्टिको स्क्रिन हाउसमा पनि हामीहरू चाहिँ जुन स्यान्ड कल्चरबाट उत्पादन गरिरहेका छौँ, त्यसमा भन्दा यसमा चाहिँ 10 टाइम्ससम्म चाहिँ बढी उत्पादन गर्न सकिन्छ, पिबिएस उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले हामी सानो लागतमा यहाँ उत्पादन गरेका छौँ। हाम्रो फार्ममा हेर्ने कृष्ण दाई हुनुहुन्छ, हाम्रो सुनिल सर हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ, अनि यो भिडियोग्राफीको लागि चाहिँ हाम्रो biotechnology sir Vijay Rana sir हुनुहुन्छ। ल, यसको अपडेट के के आउँदै गर्छ हामी गराउँदै जानेछौँ। धन्यवाद।